आदिवासी जनजातिहरूको विश्वास पद्धतिमाथि, इतिहासमाथि, सभ्यतामाथि, भाषामाथि गरिएको यो जुन अतिक्रमण थियो, यो उपनिवेश थियो, त्यसको विरुद्ध चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय लगायत त्यसको नेतृत्वमा चाहिँ सबै देशको बहुसङ्ख्यक आदिवासीहरू चाहिँ हामी आन्दोलनमा थियौँ।
लिम्बू समुदायको काठमाडौँको जिल्ला हो र यो जिल्लामा हामीहरूको पहिचान रहनुपर्छ, यो जिल्लामा हामीहरूको अधिकार रहनुपर्छ र तमाम हामी आदिवासी जनजातिहरू मिलेर बसेका छौँ, त्यसरी नै मिलेर बस्न सकौँ।
किनभने हामी आदिवासीहरू हामी आफै आदिवासी भनेर घोषणा चाहिँ गर्छौँ, म आदिवासी हुँ भनेर। तर हामी आदिवासी भएको हिसाबले चाहिँ आदिवासीको अधिकार के छ त भन्ने विषयमा हामीलाई कम मात्रै जानकारी छ।
र यो कार्यक्रम अहिलेबाट सुरु हुने यो 2 दिने आदिवासी अधिकार सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ एकदम सभ्य भव्य होस् र लाभदायक होस् भन्ने पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्छु। र यो कार्यक्रम विशेष गरेर क्वान्टिटीभन्दा अलिक क्वालिटीको बनोस् भन्ने पनि शुभकामना व्यक्त गर्छु। र मैले सहभागिताहरूको सङ्ख्याहरू सुन्दाखेरि चाहिँ अलिकति सङ्ख्यात्मक अलिक राम्रो हुने कुरा सुने, तर अलिकति यहाँ कमी देखिरहेको छु। त्यो कमी त होइन, तथापि हामीले आङ्कलन गरे जति छैन। त्यो चाहिँ खास चाहिँ यो कार्यक्रमलाई अझै गुणात्मक बनाउनलाई पनि होला। यो अहिलेको जुन यो भर्टिकल सिनेमा भन्छौँ हामी चाहिँ, यो अलि सिनेकर्मी भएको हुनाले अनि यो भर्टिकल सिनेमा भनेको चाहिँ यो मोबाइलमा सबैभन्दा बढी त भिडियोहरू, फिल्महरू हेर्ने, सूचना सञ्चारहरू त्यहाँबाटै प्राप्त गर्ने माध्यम भएको हुनाले यस्तो कार्यक्रमहरू चाहिँ स्पेसल केही ज्ञान हासिल गर्नको निमित्त, केही ज्ञान प्राप्त गर्नको निमित्त मात्रै सहभागी होइन्छ। तथापि हामी यो सहभागिता हाम्रो त्यो क्वालिटीमा छ भन्ने मलाई लाग्छ। र म पनि कमी नै कार्यक्रमहरूमा सहभागी हुन्छु। यस्ता कार्यक्रममा त्यो कार्यक्रम एकदमै महत्त्वपूर्ण, लाभदायक, जीवन उपयोगी र त्यो चाहिँ अत्यन्तै क्वालिटीयुक्त छ भन्ने हिसाबले सहभागी हुन्छु। तथापि तपाईँहरू यहाँ विशेष गरेर नेपालमा हाम्रै जिल्लामा पनि आदिवासी र मूलवासीहरूको विषयमा अत्यन्तै धेरै टकरावहरू भइरहेको देख्छु। चोकहरूमा, गल्लीहरूमा, फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा कतै न कतै चाहिँ आदिवासी किन भन्ने र मूलवासी किन भन्ने, आदिवासी किन भन्ने र मूलवासी किन नभन्ने, आदिवासी किन नभन्ने र मूलवासी नै किन भन्ने भन्ने विषयहरूमा चाहिँ विशेष गरेर हामी इन्डिजिनियस कम्युनिटीहरूमा पनि एक किसिमको त्यो वैचारिक बहस भन्छ, त्यसलाई हामीले तर्क गर्ने सन्दर्भमा हाम्रो आफ्नो कुरा राख्ने सिलसिलामा हामीले त्यसलाई प्राज्ञिक हिसाबले, वैचारिक हिसाबले, त्यस एकाडेमिक हिसाबले हामीले राख्न जानेनौँ होला। तथापि आदिवासी भन्ने कि मूलवासी भन्ने भन्ने विषय चाहिँ अलिक वैचारिक विषय हो। त्यसले गर्दाखेरि लाहोर्नीको सचिव आउनुभएको छ, नेफिनको झापाको पूर्व अध्यक्ष पनि यहाँ साहस भर्खरकोमा सहभागी हुनुहुन्छ, खोनिजको सिङ्गो प्रदेशको अध्यक्ष पनि हामीले प्राप्त गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो कार्यक्रममा हामी आदिवासी होइन मूलवासी हो भनेर विशेष गरेर अभियान चलाउने यो जिल्लाको अभियन्ताहरूलाई पनि सहभागी गराएर हामीले छलफल अलिकति गर्नुपर्छ। किनभने not bad, हामीले आदिवासी के हो र मूलवासी के हो हामीले यति बुझ्यौँ भने नै हाम्रो जीवनमा एकाडेमिक हिसाबले, प्राज्ञिक हिसाबले, वैचारिक हिसाबले धेरै कुराहरू हामीले हासिल गर्छौँ भन्ने लाग्छ। र अब पान्था जिल्लाको कुरा अलिकति गरौँ। जिल्ला समन्वय परिषद पान्थामा म चाहिँ 2080 साल साउन 24 गते विश्व आदिवासी दिवसको उपलक्ष्यमा चौथो अधिवेशनबाट म अध्यक्ष र मेरो टिम अशोक राई हुनुहुन्छ यहाँ, सानो थापा मगरको सरसन्त जगन्नाथ श्रेष्ठ हुनुहुन्छ, हामी केही टिम छौँ। हाम्रो यो बिचमा चाहिँ के भयो भन्दा सबैभन्दा धेरै आन्दोलनको कार्यक्रमहरू आयो। तपाईँलाई थाहा छ प्रदेश नम्बर 1 चाहिँ कोशी प्रदेश भयो र नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयले नेपालको बहुसङ्ख्यक आदिवासीहरूले यो कोशी, गण्डकी, कर्णाली र बागमती जस्ता यो पहिचानविहीन नामहरू विशेष गरेर आदिवासी जनजातिहरूको विश्वास पद्धतिमाथि, इतिहासमाथि, सभ्यतामाथि, भाषामाथि गरिएको यो जुन अतिक्रमण थियो, यो उपनिवेश थियो, त्यसको विरुद्ध चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय लगायत त्यसको नेतृत्वमा चाहिँ सबै देशको बहुसङ्ख्यक आदिवासीहरू चाहिँ हामी आन्दोलनमा थियौँ। र त्यो सन्दर्भमा प्रदेश नम्बर 1मा चाहिँ कोशी प्रदेश भएपछि हामी लगातार नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश नम्बर 1 सङ्घीय परिषद सचिवालय र पान्थर जिल्ला पनि त्यो आन्दोलनमा सहभागी हुँदै आइरहेको अवस्था सहभागी छ।
र हामीले हाम्रो हक अधिकारहरू उठाइराखेको अवस्थाहरू छ। तर कतिपय अवस्थाहरूमा हाम्रो हक अधिकारको विषयमा कुरा राख्दाखेरि, सम्बन्धित निकायमा बुझ्दाखेरि र दबाब दिँदाखेरि हामी वास्तवमा आदिवासी जनजाति कसरी हौँ र हामी आदिवासी जनजातिहरूको हक अधिकार कानुनी रूपमा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी लिपिबद्ध भएका छन् र हाम्रो अधिकार र दायित्वहरू के हो भनेर हामीले राम्ररी बुझेर त्यसलाई डिफेन्ड गर्न सकेनौँ भने र आफ्नो कुराहरू राख्न सकेनौँ भने त्यो हाम्रो कुरा रखाइ र हाम्रो माग र सवाल र चुनौतीहरूलाई सम्बोधन गर्न केही कठिनाइ हुनसक्छ, केही भ्रमहरू फैलिन सक्छ। त्यो भ्रमहरूबाट अलग रहेर हामी तमाम आदिवासी जनजातिहरूमा हाम्रो हक अधिकारको विषयमा समान रूपमा बुझाइ राख्नको लागि नै यो मुख्य उद्देश्य लिएर आज र भोलि हामी यहाँहरू समक्ष छलफलमा आएका छौँ। र यो छलफल किन हुँदैछ र कसरी हुँदैछ भन्ने कुराहरूमा हामी यो पाँच जिल्ला भनेको हामी आदिवासी जनजातिहरूको थाकथलोको जिल्ला हो, विशेष गरी लिम्बू समुदायको थाकथलोको जिल्ला हो र यो जिल्लामा हामीहरूको पहिचान रहनुपर्छ, यो जिल्लामा हामीहरूको अधिकार रहनुपर्छ र तमाम हामी आदिवासी जनजातिहरू मिलेर बसेका छौँ, त्यसरी नै मिलेर बस्न सकौँ र हाम्रो हक अधिकारहरू हामीले मानव अधिकारको रूपमा उपभोग गर्न सकौँ र कसैले ती अधिकारहरूलाई उपभोग गर्नबाट वञ्चित गर्छ, त्यहाँनिर अवरोध सिर्जना गर्छ भने तपाईँ हामी सबै सङ्गठित भएर त्यसलाई निराकरण गर्न सकौँ भन्ने उद्देश्यका साथ आज हामी यो छलफलमा बसेका छौँ र यो छलफल सफल होस् र यो छलफलमा यहाँहरू एक्टिभली पार्टिसिपेट हुनुहुन्छ भन्ने हामी लाहौल निप्ले पनि आशा र अपेक्षा लिएका छौँ।
सहभागी सबै जात जाति 9वटा जात जातिलाई चाहिँ हामीले सहभागी गराउनुपर्छ भन्ने हिसाबले लागेको। त्यसमा पनि जनसङ्ख्याको हिसाबले अलिकति बढी लिम्बू समुदायको बाहुल्यता भएको हुनाले लिम्बू समुदायलाई अलिकति बढी, त्यस पछाडि राई, तामाङ, मगर, गुरुङ, शेर्पा, यसरी नेवार हामीले यसरी क्याटेगोराइज गरेका थियौँ। अब त्यसमा मलाई लाग्छ हाम्रो लिम्बू समुदायको साथीहरू धेरै हुनुहुन्छ, अनि राई समुदायको पनि हुनुहुन्छ, अनि तामाङ समुदायको अलिक कम हुनुहुन्छ जस्तो लाग्यो मलाई, किनभने उहाँहरूको जनसङ्ख्या चाहिँ राम्रै छ। यहाँ सदरमुकाममा पनि उहाँहरूको सङ्ख्या राम्रै छ, तर उपस्थिति चाहिँ अलिक कम देखेँ मैले। अनि हाम्रो मगर समुदायको पनि ठिकै छ, गुरुङ, हाम्रो नेवार समुदाय, त्योभन्दा अरू हाम्रो माझी, भुजेल, सुनुवारको चाहिँ अब उपस्थिति देखिनँ मैले, शेर्पाको पनि हुनुहुन्छ होला, र अरूको चाहिँ उपस्थिति अलिक कम छ, किनभने उहाँहरूको जनसङ्ख्याको हिसाबले उहाँहरू कम हुनुहुन्छ। फेरि अब सुनुवारहरू अलिक टाढा हुनुहुन्छ, अनि भुजेलहरू साह्रै थोरै हुनुहुन्छ र माझीहरू त र याक्खा त अलिक टाढै हुनुहुन्छ, त्यही भएर पनि उहाँहरूको उपस्थिति कम हुन्छ। तथापि जति तपाईँहरू आउनु भएको छ र सङ्ख्यात्मक हिसाबले हामीले 30 देखि 35 जनासम्म सहभागी गराउन सकिन्छ भन्ने लागेको थियो, तर अलिकति सङ्ख्या कम छ, सायद आउँदै हुनुहुन्छ होला। र पनि हामी यो दुई दिनको चाहिँ यो महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्छ, किनभने हामी आदिवासीहरू हामी आफै आदिवासी भनेर घोषणा चाहिँ गर्छौँ, म आदिवासी हुँ भनेर, तर हामी आदिवासी भएको हिसाबले चाहिँ आदिवासीको अधिकार के छ त भन्ने विषयमा हामीलाई कम मात्रै जानकारी छ। त्यही भएर हाम्रो सागर, हाम्रो नेप्लिङको अध्यक्ष कहिलेकाहीँ भन्नुहुन्छ, यो हामी आदिवासीहरू चाहिँ हामी कतिपय आदिवासी चाहिँ मासुको डल्ला मात्रै छौँ भनेर भन्नुहुन्छ। त्यो कुराले मलाई छुन्छ क्या, हेर्दा चाहिँ आदिवासी तर भित्र कुरो चाहिँ आदिवासीको अधिकार के हो, आदिवासीको परिचयदेखि लिएर अधिकारको विषयमा थाहा छैन भने चाहिँ वास्तवमा त्यो मासुको डल्ला मात्रै हो कि भन्ने पनि कहिलेकाहीँ मलाई लाग्छ।
यो दुई दिनसम्मको अधिकार सम्बन्धीका कार्यक्रम एकदम महत्त्वपूर्ण रहनेछ भन्ने लागिराखेको छ। यो अवसरलाई हामीले भरपुर सदुपयोग गर्नेछौँ भन्दै म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई